प्रशंसा आराधना गर्नको निम्ति तपाईँ परमप्रभुले आज हामीलाई दिन दिनुभयो, यो दिन देखाउनु भयो, यो सुन्दर समयहरू जुटाउनु भयो। प्रभु, हामी तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई। आज 2025 प्रभु, साँच्चै त्यो वर्ष प्रभुले सम्हाल्नुभयो। प्रभु, आजको यो 2026को पहिलो हप्ता प्रभु, आज हामी तपाईँलाई आदर गर्न चाहन्छौँ। यो वर्षभरि प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई यो सुन्दर दिन, यो सुन्दर समय, यो सुन्दर हप्ता तपाईँ परमप्रभुले आज हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदछौँ। प्रभु, धन्यवाद। म प्रार्थना गर्न चाहन्छु घडी आजको यो सुन्दर मध्याह्नको दिनमा प्रभु, आज हामी यतिका मण्डली परिवार तपाईँ परमेश्वरको उपस्थितिमा, तपाईँ पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा आज हामी एउटै मन, एउटै हृदय लिइकन प्रभु, आज फिलिप्पी 2:2 पद अनुसार एउटै विचारको भइकन प्रभु, हामी तपाईँ ख्रीष्टको आनन्दलाई हामी पुरा गर्न चाहन्छौँ। आजको आराधनामा साँच्चै नै प्रभु, भजन सङ्ग्रह 42ले भनेअनुसार प्रभु, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै आज हामी तृषित हृदय लिइकन प्रभु, आज हामी तपाईँको शरणमा, तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु। आज हामी तपाईँलाई भेट्न आएका छौँ आजको सङ्गतिमा। ओ पवित्र आत्मा परमेश्वर, मत्ती 18को 20 पद अनुसार तपाईँको उपस्थिति अलरेडी नै आज हाम्रो बिचमा छ। ओ जहाँ दुई या तीन मेरो नाममा भेला हुनेछ, तिनीहरूको बिचमा मेरो उपस्थिति हुनेछ। पवित्र आत्मा, तपाईँको प्रतिज्ञा छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी तपाईँलाई आदर गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। आजको सङ्गति तपाईँ परमेश्वरको हातमा। हामी जे जे गर्छौँ प्रभु, सबै कुरा तपाईँलाई महिमा भएको होस्। जतिजना आउँदै हुनुहुन्छ मण्डली परिवारहरू, प्रत्येक तपाईँ परमेश्वरको हातमा उहाँहरूको बाटोमा सुरक्षा दिनुहोस् प्रभु। अनि हामी जतिजना यो भवनभित्र छौँ, प्रत्येकलाई तपाईँको रगतले म बाँध्दछु प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद भएको छ। हामी जे जे गर्छौँ, बाजाहरू बजाउँछौँ प्रभु, गीतहरू गाउँछौँ, सबै कुरा तपाईँलाई महिमा भएको होस् प्रभु, किनभने तपाईँ त योग्यको हुनुहुन्छ येशू। धन्यवाद तपाईँ परमप्रभुलाई, धन्यवाद भएको होस् प्रभु, धन्यवाद। आजको सङ्गति सुरु हुन्छ तपाईँ परमप्रभुको हातमा दिँदै प्रार्थना चाहन्छौँ येशूको नाममा, आमेन। हालेलुया। हुन्छ, हजुरहरू बस्न सक्नुहुनेछ। अनि आउनुहोस्, हामी एउटा भजन हामी गाउनेछौँ। सबैजनाले जानेको, नानीहरूलाई पनि थाहा छ, जय होस् यीशु राजा भन्ने भजन हामी गाउनेछौँ। 12 नम्बरको भजन, जय होस् यीशु राजाको।
नानीहरू, हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि यो गीतले भनिरहेको थियो है, विशेष गरी लास्टमा, पुरानो जीवन सबै भुले है, पुरानो जीवन सबै भुले, नयाँ जीवन ख्रीष्टमा जिउने छु। पिताको हर प्रतिज्ञालाई सम्झी अनि केमा बढ्नेछु? कसको पाइला पछ्याउनेछु अरे? ख्रीष्टको पाइला है। प्रभुलाई महिमा भएको होस्। यो भजनले भनिरहेको थियो पुरानो कुराहरू सबै भुलिकन है, आज ख्रीष्टको पाइला हरेक दिन यो वर्षभरि कतिचोटि हामी के गर्छौँ, नयाँ आशालाई अनि आफ्नो ड्रिमहरू पुरा गर्नको लागि हरेक दिन हामी खालि केमा कतिचोटि प्रफिटहरूले पनि अगमवक्ताहरूले पनि के भनिरहेको हुन्छ भन्दाखेरि यो नयाँ वर्षदेखि यो 2026देखि तपाईँको जीवनमा यस्तो हुँदैछ, राम्रो हुँदैछ, सबै कुरा आशिषै आशिष। खालि धेरैचोटि मान्छेको विचार के हुन्छ भन्दाखेरि नयाँ वर्षलाई वेट गरिरहेको हुँदछ है। आज नयाँ वर्षले चाहिँ आज नयाँ परिवार के अरे आफ्नो परिवारहरूमा नयाँ कुराहरू लिएर आउँछ, आशिषै आशिष लिएर आउँछ, आज परिस्थितिहरू सबै बदलेर जान्छ भनेर धेरैचोटि हामी के अरे हाम्रो विचारहरू के हुन्छ भन्दाखेरि चाहिँ नयाँ वर्षलाई हामी वेट गरिरहेको हुँदछौँ। तर जसले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा आशा अनि भरोसा राख्छ त्यो व्यक्तिहरूको निम्ति हरेक दिन नयाँ हुँदछ। हालेलुया।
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 धेरैचोटि हामी चाहिँ कसलाई वेट गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ नयाँ वर्षलाई पर्खिरहेको हुन्छौँ है। तर नयाँ वर्षलाई होइन, वर्ष त फेरि अर्को वर्ष पनि आउन सक्छ है आज। तर जसले परमप्रभु परमेश्वरमा भरोसा राख्छ उसको दिन चाहिँ जहिले पनि नयाँ नयाँ भएर आउँदछ। जसरी आज महिना दिन महिना गर्दै वर्ष परिवर्तन हुँदै जान्छ, त्यसरी नै जसले परमप्रभुमाथि भरोसा राख्छ उसको हरेक दिन है आज परिस्थितिहरू, आज के के छ आफ्नो जीवनमा समस्याहरू है, आज नबदलेको कुराहरू, जसले परमप्रभुमा भरोसा राख्छ अनि विश्वास गर्छ उसको निम्ति जहिले पनि परिवर्तन हुँदै जान्छ, जहिले पनि नयाँ भएर आउँछ। हालेलुया। आउनुहोस्, हामी स्तुति होस् प्रभु ख्रीष्टको भन्ने अर्को भजन हामी गाउनेछौँ, अन्तिम भजनलाई। 36।